नमस्ते सबैलाई। आज असार 1 गते मलमासको अन्त्य हुने दिन, सोमबार औँसी पनि परेको हुनाले यहाँ देवघाट धाममा दर्शन गर्ने, तीर्थव्रत गर्नेहरूको भिडभाड हेर्नुहोस् त। यो अहिले कति बजे छ भने 10:30 भइसक्दा पनि यस्तो भिड छ क्या। आमामामा, स्कुटी ल्याउने बाटो नभएर जङ्गलको बाटो, आँपटारीबाट 4 किलोमिटर थियो, यहाँ 10 किलोमिटरको बाटो आइयो जङ्गलको बाटो हुँदै। र पनि देवघाट धाम जान मन लागेपछि केही गरी रोकिँदैन, त्यसैले
सबैजना आउनुहोस्,
आइरहेको छु।
आउनुहोस्।
निकै नै रमाइलो छ,
दान गरिदिनु भएको धेरै धेरै धन्यवाद। ज्ञान कल्याण होस्, गरेर शान्ति रहोस्।
दर्शन गर्नेहरूको भिडभाड छ अत्यन्तै।
यो
यो घामले गर्दा कस्तो आएको छ क्या ब्राइटनेस पनि, आमामा घाम टल्केर है यस्तो भइरहेको।
आदरणीय यो भरतपुर 26 निवासी दिव्य प्रदान गर्नुहुन्छ है।
ल मैले पारी देखाउँछु है, ल हेर्नुहोस् है
उहाँले बिनाको कार्डमा एउटा पर्स हाल्नुहुन्छ, थोरै दान गर्छ।
देवघाट धामको दृश्य आज असार 1 गतेको अति नै रमाइलो छ, त्यसै आनन्द आउँछ के देवघाट धाम आउँदै गर्दा आनन्द आउँछ है। चामल थोरै ल्याएको छु, यहाँ यति धेरै हुनुहुन्छ, कतिलाई पुर्याउने मैले अहिले है, यस्तो धेरै हुनुहुन्छ कि अब अहिले म चामल दिइरहने बेला मेरो भिडियो बनाउने कोही पनि छैन, किनकि म एक्लै छु, त्यसैले म अहिले नै खिचिरहेको छु। यति धेरै हुनुहुन्छ। ओहो, दान पेटिकामा पैसा त कति धेरै भयो के, ए भगवान्, ल हेर्नुहोस् त्यहाँ पैसा, आमा ल हेर्नुहोस् पैसा, ल यस्तो छ। ल हेर्नुहोस् न पारीसम्म हेर्नुहोस् है तपाईँहरू, यता पनि फर्केर हेरौँ एकचोटि। ल हेर्नुहोस्, अझै आउनेको भिड, जानेको भन्दा आउनेको भिड नै बढी छ क्या, यस्तो छ। अझै असार 1 गतेको दिन, यो महासङ्क्रान्तिको दिन जस्तै भएर रहेछ आज पनि। यो सोमबारे औँसी परेको र मलमासको अन्त्य भएको भएर
नमस्कार, मेरो नाम दिनेश उपाध्याय हो। मेरो घर भरतपुर महानगरपालिका 20 मा पर्छ।
पितृहरूको उद्धारको लागि
म दुबई हुनाले देख्न सक्दिनँ। म गरिब दुखीलाई धर्म विचार राख्नेहरूले सकेको सहयोग गरिदिनु होला। हजुरले गर्नुभएको सहयोगले कोठा भाडा तिर्न पुग्छ र बिहा बेलुकाको साथ पार्न पुग्छ र स्वास्थ्य उपचार गर्न पुग्छ।
यहाँ चाहिँ तीर्थव्रत गर्नेहरूको भिडभाड पारी पनि उत्तिकै छ, वारी पनि उत्तिकै छ। यस्तो छ। बर्खा हो तर म नदी बढिरहेको अवस्था छैन रहेछ, किनकि पानी त्यति आइरहेकै छैन नि त, त्यही भएर होला।
यो आफ्नो नेतालाई सहयोग गरिदिनु होला। रगतको नाता नपरे पनि धर्मको नाताले सहयोग गरिदिनु होला।
अब देखाउनै सक्दिनँ म, कति धेरै छ कि घाम चर्क्यो, त्यसैले पनि गाह्रो छ है।
हजुरहरूले सकेको रक्षा गरून्। तपाईँको जीवन सुखी होस्। जति नै बिहान
मैले भिडियोलाई बन्द गर्छु। अब म तिरमा पुग्न पुग्न आँटिसकेँ, पूजा गर्नुपर्ने हुन्छ।
यो जन्म
कहाँ बसेर पूजा गर्ने भन्ने पनि छैन, जम्मै ठाउँमा हुनुहुन्छ के, कहाँ बसेर पूजा गरौँ के। मान्छेहरू हेर्नु त भिड तिरमा, बाबा खाली नै कहीँ छैन, कहाँ गएर गर्ने होला है मैले। ल माग्नेको भिडभाड, मान्छे नभए पनि यो पछ्यौरी ओछ्याएर चामल उठाउने तरिका यस्तो राम्रो छ। हेर्नुहोस्, मान्छे हुनुहुन्न तर यति धेरै छ के यो। ल हेर्नुहोस्, यति रमाइलो छ। ल म यो भिडियोलाई अब बन्द गर्छु है, अब फर्किने बेला देखाउँछु है त। Bye bye. घामले त लास्टै टल्किरहेको त हौ। ल हेर्नुहोस् है, गाई पाल्ने ठाउँ हो यो चाहिँ, के भन्छ यसलाई, गौक्षेत्र हो के हो, टोपी स्टल छ, टोपी पनि लगाइरहेको छ। यहाँ पनि अलिकति दान सेवा गरेर म फर्किँदैछु। लास्टै भिडभाड छ है। ल हेर्नुहोस्, अब यो गेटबाट म बाहिर निस्किँदैछु। लास्ट भिड छ, लास्ट भिड छ, गाडीहरूको भिड यस्तै छ। मेरो स्कुटी मैले यहाँ राखिरहेको छु, यहाँ राखिरहेको छु। जानुहोस् हजुर, जानुहोस्। ल हेर्नुहोस्, गाडीका जाम यति धेरै छन् कि कुरै नगरौँ बाबा बाबा है। ल मैले भिडियोलाई यहाँसम्म अन्त्य गर्छु होला। यो चाहिँ योगी नारायणनाथ गौ संरक्षण केन्द्र हो यो चाहिँ। यहाँबाट मैले अब यो भिडियो अन्त्य गर्छु, जे जति भयो।
यो असार 1 गतेको देवघाट धामको एकजना अटो चालक आइरहेछ। हजुरको पनि कति धेरै कमाउनु भयो त आज? 2000 भइसक्यो। बाबै, अब त घर घर सुत्याउनु भयो त। 12 बजे 2000 कमासी, अब कति कमाउने आज? ल ल ल, आज 7000 कमाउनु, सात पाँचले पुग्दैन, सात कमाउनु। ल हुन्छ, हस् हस् हस्। ल तपाईँको दिन शुभ रहोस्, एकदम धेरै कमाउनु होला। ल सम्पूर्णलाई धन्यवाद दिँदै यो असार सङ्क्रान्तिको शुभकामना पनि दिँदै मैले यो भिडियोलाई यहीँ अन्त्य गर्छु। सबैको जय होस्।